नमस्ते, नयाँ पुस्तामा स्वागत छ। नयाँ नयाँ प्रविधिलाई आत्मसात गरियो भने स्कुले पढाइ गजब हुन्छ। स्मार्ट पढाइ, बिचरा स्कुल। भक्तपुरको एउटा स्कुलमा चक र डस्टरको झन्झट त्यागिएको छ। स्मार्ट बोर्ड ल्याइएको छ। त्यसले पढाइको गुणस्तरमा सुधार गरेको छ।
न धुलो चकको झन्झट, न सेतो पाटीमा लेखिने कालो मसीको लतपत अनि न डस्टरको तनाव। भक्तपुर सुडाल थकमालको श्री सरस्वती माध्यमिक विद्यालयले आफ्नो पढाउने शैली पुरै फेरिसकेको छ। कक्षामा प्रोजेक्टर र स्मार्ट बोर्ड राखिएको छ अनि शिक्षक भने ल्यापटपबाट नै पढाउँछन्।
पहिला चक युज गर्दाखेरि चाहिँ हाम्रो क्लासभरि नि चक हुने अनि टिचरहरूलाई नि असजिलो हुने, हामीले पढाए नि त्यस्तो रमाइलो नहुने जस्तो फिल हुन्थ्यो। अनि पछि मार्कर अनिखेर व्हाइट बोर्ड आउन थालिसकेपछि चाहिँ मार्करको कहिले डस्टर नहुने, अनिखेर त्यस्तो रमाइलो पनि नहुने र अनिखेर त्यो झ्याउ पनि भइराख्ने, कहिले टिचरहरूको इङ्क सकिने त्यस्तो प्रब्लम हुन्थ्यो। अहिले स्मार्ट बोर्ड आएपछि चाहिँ हामीले भिडियो हेरेर पनि पढ्न सक्छौँ।
सरकारी विद्यालय भनेर धेरैजनाले पछाडि परेको स्कुल ठान्छन्, तर यहाँ विद्यार्थीहरूको पढाइ कुनै हिसाबले कम छैन। विद्यार्थीहरूले पढाइमा राम्रो गरून् भनेर पहिला त शिक्षकहरूलाई नै स्मार्ट बोर्डको तालिम दिइयो अनि कक्षा सञ्चालनमा आयो।
खासै रमाइलो त रमाइलो हुन्थ्यो, केही कुरा हामीले जाने हुँदैनथ्यौँ। अब अहिले पहिलाको भन्दा धेरै आउट नलेजहरू पनि सिक्न पाएका छौँ।
स्मार्ट बोर्ड प्रयोग गर्नुको मुख्य उद्देश्य भनेको यो हाम्रो यो सरस्वती माविबाट उत्पादन गरेका बच्चाहरू यो विश्वको शिक्षा जुन छ त्यो विश्वको जुनसुकै देशबाट उत्पादन गरेका विद्यार्थीहरूको सँग चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ सजिलैसँग चाहिँ प्रतिस्पर्धा गर्न सकुन्, त्यो किसिमको गुणस्तरीय शिक्षा दिन सकौँ भन्ने विद्यालयको मुख्य उद्देश्य नै रहेको छ। विद्यालय त्यही उद्देश्य प्राप्ति गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामी त्यो लेभलको शिक्षा दिन चाहन्छौँ।
अहिले विद्यालयले 8वटा स्मार्ट बोर्ड सञ्चालन गरिसकेको छ। पढाउनका लागि यसरी स्मार्ट बोर्ड प्रयोग गरिसकेपछि विद्यार्थीको पढाइमा पनि सुधार आएको छ। उनीहरूले पढाएको कुरा अझ राम्रोसँग बुझेका छन्।
अब पहिलाभन्दा अब त्यसमा स्मार्ट बोर्डबाट पढ्दाखेरि पहिलाको भन्दा बढी बुझिन्छ पनि, अनि त्यसपछि त्यसबाट गर्दाखेरि आफूलाई पनि कन्फिडेन्टली आएको जस्तो फिल हुन्छ हैन।
एकदमै राम्रो भइरहेको छ अहिले। पहिला टिचरहरूले पढाउँदाखेरि यो भने यस्तो हो भनेर इमेजिन गर्ने बोल्ने मात्र हुन्थ्यो, अनि अहिले चाहिँ अब स्मार्ट बोर्ड आइसकेपछि त्यसमा भिजुअल पनि हेर्न आउँछ, पिक्चर हेरेर राम्रोसँग बुझिने हुन्छ, अनि त्यसो भएपछि चाहिँ धेरै बेरसम्म सम्झिने पनि हुन्छ।
तर समुदाय र स्थानीय सरकारले ध्यान नदिएका कारण वीरगञ्ज महानगरपालिकाको एउटा स्कुलको अवस्था भने बिचरा हुन पुगेको छ।
पर्सा जिल्लामा नयाँ शैक्षिक सत्र सुरु भएसँगै नेताहरूले बालबालिकालाई स्कुल भर्ना गरे, तर ती स्कुलको अवस्था के छ भनेर कसैले चासो लिएनन्। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 30 लालपर्सामा रहेको श्री नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालयमा शिक्षक कम भएर विगत 4 वर्षदेखि पढाइको अवस्था नाजुक भएको छ।
जीसी हुनुहुन्छ, उहाँको स्कुलप्रति वास्ता छैन, विद्यार्थीहरूको पठन पाठनप्रति वास्ता छैन। हामीले धेरै पटक निवेदन दियौँ कि यहाँ विद्यार्थीको चाप धेरै छ, तर उहाँले वास्ता गर्नु भएन। यहाँसम्म कि उहाँलाई हामीले 3 पटक स्कुलमा पनि बोलाएर ल्यायौँ। टिचर देंगे देंगे भन्नुभयो, तर अहिलेसम्म बरु दरबन्दी नै काट्नुभयो, तर टिचर पठाउनु भएन।
कक्षा 1 देखि 8 सम्मको पढाइ हुने यो स्कुलमा जम्मा 5 जना शिक्षकहरू रहेका छन्। ती शिक्षकहरूले 450 जना बालबालिकालाई पढाउनुपर्छ।
हमनी के स्कूल में टीचर नहीं लोग, हेड सर हमनी के कहे नहीं, वहाँ से कहे नहीं जे आवत लोग आवत लोग मने तो वहाँ ना आवेला लोग। हमनी के टीचर 3 साल से हमनी के कितना दिन से हमनी कहता नहीं जे अइए लोग अइए लोग, टीचर ना आवत लोग। हमनी के पढ़ाई में बहुत ज़्यादा कमजोरी हो गइल बाटे।
शिक्षक अभावले गर्दा शिक्षाको स्तर खस्किँदै गएको छ र समयमा पाठ्यपुस्तक नै अधुरो हुने गरेको छ।
टिचरको कमी छ सर, एउटा सरको मिजाज खराब भयो भने यहाँ स्कुल बन्द रहन्छ। यहाँ हाम्रो साथीहरू दोस्रो स्कुलको भनिरहन्छ, यो बहुत यो कमजोर हो पढाइमा, यहाँको विद्यार्थीहरू पढाइ छोडेर अरू बोर्डिङ स्कुलमा गयो।
पढाइको दयनीय अवस्थाका कारण स्थानीय बासिन्दाले पनि आफ्ना बालबालिकालाई यो स्कुलमा भर्ना गराउन छाडेका छन्।
हस्त, आजलाई यति नै। संवाददाता र प्रस्तोताका रूपमा नयाँ पुस्ता कार्यक्रममा म संस्कृति चालिसे विगत 6 वर्षदेखि सँगै हिँडिरहेको थिएँ। अब भने मेरो पनि बिदा हुने बेला आएको छ। अब म भन्दा पनि नयाँ पुस्ताका साथीहरूले कार्यक्रम चलाउनुहुनेछ। नयाँ पुस्ता सधैँ हेरिदिनुहोला। Bye bye.